मगर एसोसिएसन युके केन्ट ब्रान्चको 9औं अधिवेशनमा आउनुभएका सम्पूर्ण मगरवासीहरू, विशेष गरेर हाम्रो चेयरम्यान साहब, प्रेसिडेन्ट मगर एसोसिएसन युके सीता पुनबहिनी, अनि प्याट्रन हाम्रो घन सर, संरक्षक घन सर, अनि भूतपूर्व पास्ट चेयरम्यान साहबहरू, एडभाइजर्सज्यूहरू अनि सम्पूर्ण मेम्बर्सहरूमा तपाईँहरूले आफ्नो टाइमलाई, यति महत्त्वपूर्ण समयलाई पनि तपाईँहरूले यस हाम्रो समाजको लागि, तपाईँको आफ्नो समाजको लागि भनेर यहाँ आइदिनु भएकोमा म प्लस हाम्रो कार्य समितिको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यति भन्दै अब म यस हाम्रो 9औं अधिवेशनको एनुअल जेनरल मिटिङलाई अगाडि सारिदिनु हुन म हाम्रो यस एसोसिएसनका, यस ब्रान्चका अध्यक्ष श्री नानीबाबु साहबलाई अगाडि बढाइदिनु हुन म विनम्र अनुरोध गर्छु।
Thank you very much. यो मेरो तेस्रो एनुअल जेनरल मिटिङ र अन्तिम पनि जेनरल मिटिङ हो। गर्दाखेरि चाहिँ म अलिक धेरै कुराहरू गर्न जान्छु होला, तर पनि हामी यो रेलेभेन्ट कुराहरू नै म गर्ने ट्राई गर्नेछु। आज स्याटरडे, 23 November 2024, यो फोक्सटन नेप्लिज कम्युनिटी सेन्टरमा चाहिँ आज हाम्रो एनुअल जेनरल मिटिङ साथै ग्रान्ड एसेम्ब्ली सम्पन्न हुँदैछ। I'm so grateful. आजको यो एटेन्डेन्स अब हेर्दाखेरि एउटा ब्रान्चमा यतिको उत्साहित भएर यतिको एटेन्डेन्स हुनु भनेको एकदम सक्सेसफुल हो। यो भनेको तपाईँ हामी सबैले मगर सङ्घ, केन्ट मगर सङ्घ भनेको चाहिँ हाम्रो सङ्घ हो, हाम्रो कम्युनिटी हो, हाम्रो इनपुट हुनुपर्छ, हाम्रो कन्ट्रिब्युसन हुनुपर्छ, हाम्रो सहभागिता हुनुपर्छ भनेरै त्यसको अर्थ बुझेर, त्यसको महत्त्व बुझेर आउनुभएको छ। हजुरहरूलाई यो आज वेदर पनि राम्रो थिएन, फेरि हजुरहरूलाई एकदमै स्वागत गर्न चाहे जोरले। नमस्कार, सिनेपङ, जेडो सबै है त। ओके, म यो मेरो आठौँ कार्य समितिको आज अन्तिम एजिएम र जति पनि मेरो कार्य समितिहरू एकदमै क्यापेबल, के अरे, रिलायबल, ट्रस्टवर्दी र एकदम समाजप्रति कमिटेड मान्छेहरू हुनुहुन्थ्यो। म उहाँहरूलाई फेरि थ्याङ्कफुल दिँदै म मेरो एजिएमलाई अगाडि बढाउन चाहन्छु। मगर सङ्घ केन्ट ब्रान्चको मेन इभेन्टहरू चाहिँ पार्टिकुलरली माघे सङ्क्रान्ति टु मेन्टेन हाम्रो culture, tradition, ethos and value, अनि उही त्यो पनि हामीले सम्पन्न गऱ्यौँ, दुईचोटि सम्पन्न गऱ्यौँ र हरेक एकदम सफल भएको कुरा यहाँहरूलाई अब सर्वविदितै छ। र समर गेट टुगेदर पार्टी पनि हामीले हरेक समरमा गर्थ्यौँ, त्यो पनि एकदम राम्रो भयो। देउसी भैलो अनि मोर डिटेलमा पछि जान्छु म, तर एकदमै सम्पन्न, राम्रोसँग सम्पन्न भएको थियो। यो चाहिँ नर्मली केएमएलसीले लिड गर्नुहुन्थ्यो र केएमएलसीलाई एकदम धन्यवाद। सुपर, 3 साल मैले अब्जर्भ गरेँ, मोनिटर गरेँ, one of the best organize गर्नुभयो। भूमि पूजा हामीले अर्गनाइज गरे पनि नगरे पनि हामी केन्ट ब्रान्चका मेम्बरहरू हाई लेभल पोस्टहरूमा हुनुहुन्छ, उहाँहरूले एकदमै सक्सेसफुल के अरे, रन गर्नुभएको थियो। र हामीले हरेक वर्ष एजिएम इन टाइममा गर्ने मौका पायौँ र क्वार्टरली मिटिङ पनि in time with right attendance गरेर हाम्रो यो 3 वर्षको कार्यकाल कुनै पनि इभेन्टहरूमा डिजास्टर नभइकन, कुनै पनि नराम्रो इभेन्टहरू, इन्सिडेन्टहरू नभइकन सफल र सक्सेसफुल तरिकाले चाहिँ सम्पन्न भएको कुरो यहाँलाई जानकारी गराउँदै, नेक्स्ट स्टेज, हाम्रो एजिएम 17 डिसेम्बर 2023 यही ठाउँमा भएको थियो। एटेन्डेन्स हेर्नुहुन्छ, देखिहाल्नुभयो, हाम्रो एकदमै हाई लेभल, हाई प्रोफेसनल हाम्रो मान्छेहरू आउनु भएको थियो र हामीले एजिएम प्लस माघे सङ्क्रान्तिको कोर मिटिङ यही हलमा सफल सक्सेसफुली सम्पन्न गऱ्यौँ। अगेन हाम्रो त्यो बेसिङ प्लस हामीले फोटो पनि खिचेका छौँ, देखिहाल्नु होला। म्याक्सिमम् मेम्बरहरू आउनुभएको थियो, thank you so much त्यसको लागि। नेक्स्ट इभेन्ट हामीले एजुकेसनल सेमिनार राख्यौँ, त्यो मेरो ट्रायल पनि थियो। त्यसमा चाहिँ मेन्टल हेल्थ अवेरनेस र साइकोलोजिकल वेलबिङ सम्बन्धी थियो। दुईजना भान्जीहरू, हाम्रो चस्मै लाउनु पर्ने भयो। नानीको नाम चाहिँ एउटा मेरो छोरी आविषा मगर र अर्को एलिजा आले मगर मेडिसिनबाट दुईवटा नानीहरूले दिनुभएको थियो। अनि I think यो एकदमै युजफुल इभेन्ट थियो भने। अनि हामीले त्यसको साथसाथै एउटा के अरे इन्भेस्टमेन्ट सेमिनार पनि गरेका थियौँ। जो जो आउनुभएको थियो उहाँले धेरै इन्जोय गर्नुभयो र यस्ता सेमिनारहरू हामी फ्युचरमा पनि गर्ने प्रयत्न गर्नेछौँ। त्यो सेमिनार अर्गनाइज चाहिँ हाम्रो मनोज पुन भाइले गर्नुभएको थियो। उहाँले एकदमै वेल कोअर्डिनेटेड, एकदम इन्टेलिजेन्ट भाइ हुनुहुँदो रहेछ। तर उहाँलाई धेरै प्रयोग गरेर फेरि उहाँको दिमाग उ नगरिदिनु होला, प्रयोग ठिकसँग गरिदिनु होला। एमएको सेन्ट्रल पनि जानुभएको छ उहाँ। अनि हामी पनि उहाँ आउने, आज आउनेवाला छ, हामीले नो पर्दैन, we will sort out our self भनेर भन्यौँ। त्यस अन्नेसेसरी इन्भल्भ पनि गराउनु हुन्न मान्छेलाई। त्यसो गरेर उहाँलाई फेरि मेन्टल्ली अर्को इफेक्टहरू पर्न सक्छ। गर्दाखेरि उहाँलाई हामीले मिनिमम इन्गेज गऱ्यौँ। तर उहाँले जति गर्नुभयो के अरे कन्ट्रिब्युसन केन्ट ब्रान्चको लागि एकदमै युजफुल थियो। नेक्स्ट इभेन्ट हाम्रो मेन इभेन्ट माघे सङ्क्रान्ति 13 जनवरीमा होकिङ कम्युनिटी सेन्टरमा सम्पन्न भएको थियो। देख्यो होला हाम्रो दिदीबहिनीहरूको साथमा। अब मार्केटिङ क्याम्पेन हाम्रो फ्लायरहरू के अरे पहिल्यै बनाएर हाम्रो एकदमै प्रख्यात कलाकार कालिका रोका मगर साथसाथै सिख मगर गट ट्यालेन्टका विनर रुबिया थापा भान्जीको प्रस्तुतिमा हामी सम्पूर्ण कलाकारहरू के अरे अरू लोकल आर्टिस्ट दिदीबहिनी भान्जा भान्जीले पनि प्रस्तुत गर्नुभएको थियो। र त्यसको लागि अब धेरै धेरै धन्यवाद। हाम्रो रुबिया भान्जी चाहिँ हाम्रो कल्चर सेक्रेटरी इन्दिरा बहिनीको छोरी है।
तपाईँहरूलाई विधानको च्याप्टर 15.3 सीले यहाँहरूलाई अनुमति दिएको छ कि लाइफ मेम्बर नभएको मेम्बरहरूलाई पनि एक्जिक्युटिभ मेम्बर बनाउने के अरे अधिकार दिएको छ। बस तपाईँहरूले त्यो छलफल अघि नै भइसकेको छ। र यसो हेर्दाखेरि सबै म फेरि एउटा अब्जर्भर मात्र नभइकन यही ब्रान्चको मेम्बर भएको भएर चाहँदा नचाहँदै पनि मैले रोक्न सक्दैन। मैले तपाईँहरू कतिजना नयाँ फेस पनि देखेको छु। नयाँ फेस हुनु भनेको समाजले नयाँ नौलो आयाम पाउनु हो।
तपाईँलाई फेरि पनि बधाई छ। तपाईँ अनि तपाईँको टिम, तपाईँको अगाडिको कार्यकाल सफल रहोस्। I'm sure तपाईँको टिमले मगर एसोसिएसन युके one or two step अगाडि लानेछ इन अ बेटर वे। अनि अभियसली तपाईँसँग हामी सबै छँदैछौँ। Thank you sir, बधाई। अनि तपाईँलाई एकदमै।
2038-39 सालतिरको कुरा हो, जब जुन सङ्ग्रह भयो त्यो जनमत सङ्ग्रहहरूमा कुनै कुनै मगर विद्वानहरू यस्ता मगरहरू निक्लिनु भयो जुन मगरहरूले हामी मगर जाति अलिकति पिछडिएका छौँ, हामी मगर जाति खालि रक्सी खाने झ्याउरे नाच्ने मात्रै छौँ, अब यी मगरहरूलाई हामीले अगाडि ल्याउनुपर्छ भन्ने उद्देश्यले, जुन त्यो उद्देश्यले 2013-14 सालमा, 14 सालको कुरा, त्यतिखेरको भूतपूर्व रक्षा मन्त्री क्याप्टेन गिरिप्रसाद बुढाथोकी साहबले जुन एउटा सानो मगर संस्था खोल्नुभयो त्यतिखेर, त्यो पक्का पक्का लिखित मैले कतै पनि पाएको छैन। अनि त्यसपछि आएर मैले अर्को एउटा लिखित चाहिँ मैले हाम्रो विजय हितान सरको किताबबाट निकालेको छु, जसमा चाहिँ हाम्रो के अरे जयबहादुर हितान सरलाई मैले प्रष्ट आफै पनि भेट्ने मौका पाएँ। त्यसको बारेमा म एकछिनपछि जान्छु। 2038 सालको कुरा हो। म 2036 सालमा म बुटोलमा ढाका टोपी लागेर कछाड लाएर पढ्न झरेको मान्छे, अनि उहाँ जाँदाखेरि चाहिँ उहाँहरूले चाहिँ एउटा संस्था लाङ्गाली भन्ने संस्था खोल्नुभयो। त्यसमा म पनि जाने अवसर पाएँ, तर एज ए काम गर्ने अथवा कुनै के कामले गएँ, मलाई अहिले त्यति साह्रो ऊ भएन, हेक्का भएन अहिले। तर मलाई यति मात्रै हेक्का छ कि 2038 सालको समयमा उहाँहरूले त्यो गरिसकेपछि मलाई एउटा जेहेन्दार विद्यार्थीको हैसियतले उहाँहरूले मलाई पुरस्कृत गर्नुभयो। त्यतिखेरको पुरस्कार 100 रुपियाँ थियो कि जस्तो लाग्छ मलाई। तर त्यति रुपियाँले चाहिँ मलाई यस्तो प्रोत्साहन भयो कि ए म मगरको छोरा हुँ, मैले मगरलाई केही गर्नुपर्छ भनेर मलाई त्यति बेलादेखि नै मेरो मनमा थियो। अनि अहिले म आएर यति साह्रो अग्रसर भएर मैले म मगरलाई के गर्छु है भनेर निक्लेको पनि थिएन, अनि त्यो मेरो मनमै थियो। तर भाग्यवश हाम्रो क्याप्टेन हाम्रो राम साहबले आजभन्दा 3.5 वर्ष पहिला उहाँले रिक्वेस्ट गर्नुभयो, ल साहब तपाईँ भाइसमा आउनुहोस्, नेक्स्टको लागि तपाईँ चेयरम्यान भन्नुभयो।
तर मैले के भने भने साहब, यदि यङ जेनेरेसनहरू छन् भने उहाँहरूलाई दिउँ, किनभने उहाँहरूको भनेको यङ ब्लड। अब म 60 वर्षको मान्छेले कहाँ दौडिने, यहाँ चलाउँदा चलाउँदै गाडी चलाउँदा चलाउँदै हार्ट एट्याक हुन्छ कि भन्ने विषय थियो होइन। त्यसले गर्दा यङ जेनेरेसनलाई दिउँ भन्ने मेरो उद्देश्य थियो, तर कोही पनि निक्लिनु भएन। यदि अझै पनि कति घन्टा छ सर? 36 घन्टा, अझै पनि 36 घन्टा छ। कसैले 36 घन्टासम्म कसैले दाबी गर्नुहुन्छ भने I am very much happy to hand over my chairmanship है। ल, त्यति भएपछि हाम्रो 2038 सालमा मगरहरूको के भन्छ राष्ट्रिय सम्मेलन भयो, प्रथम राष्ट्रिय सम्मेलन 2038 सालमा है। त्यसपछि 2039 सालमा राष्ट्रिय सम्मेलन, दोस्रो राष्ट्रिय सम्मेलन, तर पहिलो राष्ट्रिय महाअधिवेशन भयो है। हेर्नु सुन्नुहोस् है, यहाँ कुरो अधिवेशन अनि महाअधिवेशनको कुरो छ यहाँनिर। त्यो महाअधिवेशनमा अघि हाम्रो सीता बहिनीले निकाल्नुभयो, हाम्रो होम पुन सर चाहिँ, हेम पुन सर चाहिँ उहाँ चाहिँ अध्यक्ष हुनुभयो है, अध्यक्ष हुनुभयो।
तपाईँकै गाउँमा हो।
त्यो चाहिँ हाम्रो दमौलीमा मेरो सदरमुकाम हो, उहाँ चाहिँ त्यसरी चयन हुनुभयो। त्यसपछि त्यो मगर लाङ्गाली समाज चाहिँ त्यसपछि 2048 सालसम्म चाहिँ लाङ्गाली समाज रह्यो है। लाङ्गाली समाज 2048, लाङ्गाली भनेको तपाईँहरूलाई थाहा छैन भने गाउँ हो, तपाईँहरूलाई सबैलाई थाहा हुनुपर्ने। 2048 सालसम्म त्यो रह्यो। त्यसपछि 2048 सालमा जब काठमाडौँमा आएर एउटा ठुलो भव्य फेरि त्यहाँनिर एउटा के अरे मिटिङ भयो, अनि त्यसमा आएर त्यसको रिनामाकरण गरिएर मगर एसोसिएसन नेपाल अथवा नेपाल मगर एसोसिएसन भयो है। त्यो चाहिँ भयो नेपालको। अब किन म यहाँ छु त अहिले 2002 सालमा 2002मा I was still serving. 2002मा हाम्रो थर्क राणा सर, हाम्रो चित्र सर यहाँ हुनुहुन्छ, उहाँहरूले के गरे, ल हाम्रो युकेमा पनि हामीलाई मगरको जरुरी छ है, हामीमा एकता हुनुपर्छ भन्ने उहाँहरूको भिजनले आज म यहाँ छु। उहाँहरूले मगर सङ्घ खडा गर्नुभयो, लाङ्गालीसम्म गर्नुभयो रहेछ। अनि कुनै पनि मैले त्यो वेबसाइटहरूतिर कतै पनि हेरेँ, त्यो लाङ्गालीबाट मगर एसोसिएसन युके युनाइटेड किङडम कहिले भयो त भन्ने कुरा चाहिँ डेट चाहिँ विस्तृत गरिएको छैन, तर लाङ्गाली समाजबाट तुरुन्तै हाम्रो मगर एसोसिएसन युनाइटेड किङडम भएछ। अनि त्यसमा चाहिँ हाम्रो त्यतिखेर हाम्रो प्रेसिडेन्टहरू जस्तै अब भनौँ थर्क राणाले 2010सम्म गर्नुभएको छ, 2002बाट 2010सम्म निकै लामो समय गर्नुभएछ। त्यति बेला सायद अरू नपाएर पनि होला। त्यसपछि 2010बाट 2013मा हाम्रो कुलबहादुर साहब, मेजर कुलबहादुर साहबले गर्नुभयो। त्यसपछि 2013 to 2019 अलि 3 वर्षमा त्यसपछि कुलबहादुर साहबपछि हाम्रो दुधपुन सर आउनुभयो। मलाई थाहा छ दुधपुन सरले अगाडि गएर भाषण गर्दाखेरि म मगर भएर बाँच्न पाऊँ अनि म मगर भएर मर्न पाऊँ भन्ने त्यो भाषणले चाहिँ मलाई चाहिँ यति साह्रो छोएको थियो कि यति राम्रो भाषण गर्ने मान्छे अनि त्यति साह्रो सन्देश चाहिँ दिनुभएको थियो त्यति बेला। अनि दुधपुन सर पछि त्यसपछि हाम्रो नेमबहादुर सर हुनुभयो, नेमबहादुर सर हुनुभयो। अनि नेमबहादुर सर पछि हाम्रो सुनिल सर हुनुभयो। अनि सुनिल सर पछि त हाम्रो प्रत्यक्ष छैटौँ होइन, छैटौँ कि सातौँ, छैटौँ प्रेसिडेन्ट चाहिँ यहाँ हाम्रो अगाडि हुनुहुन्छ। अब त्यो भयो क्यान्टको बारे, के अरे युकेको। अब हाम्रो कहिले सुरु भयो त? हाम्रो सुरु चाहिँ 2006 सालमा, 2006मा हाम्रो फाउन्डर चेयरम्यान चित्र राणा साहबले उहाँको आफ्नो कतिपय मान्छेहरूले यहीँ भनिसक्नुभयो, मेम्बर हुनुहुन्थ्यो त्यति बेलादेखि नै, उहाँले हाम्रो केन्ट मगर सङ्घ, okay, Magar association United Kingdom Kent ब्रान्चको स्थापना गर्नुभयो। त्यसपछि उहाँपछि उहाँलाई सक्सिड, उहाँलाई चाहिँ रिलिफ गर्नुभयो हाम्रो टङ्काले सरले। टङ्काले सर उहाँ हुनुहुन्छ। टङ्काले सरले चाहिँ 2 वर्ष 2008 to 10सम्म गर्नुभयो, 2008 to 10सम्म गर्नुभयो। अनि त्यसपछि टङ्काले सरपछि हाम्रो पदमलाल साहब आउनुभयो। पदमलाल साहबले 2 टुर गर्नुभयो, 2010 to 12, 12 to 14।
अनि त्यसपछि चाहिँ के अरे पद्मनाथ साहबपछि हाम्रो यहाँ आउनुभयो उत्तर मगरजी, उहाँले गर्नुभयो। त्यसपछि उहाँपछि हाम्रो विजय तान सरले गर्नुभयो। अनि विजय तान सरपछि हाम्रो आदरणीय क्याप्टेन रामपुन साहबले गर्नुभयो। अनि साहबपछि हाम्रो अहिले भर्खरै आउटगोइङ चेयरम्यान हाम्रो नानी बाबु सरले गर्नुभयो। त्यसले गर्दाखेरि मैले यहाँ के देख्छु, there are lot of history behind it, there are lot of effort went in. त्यहाँ धेरै कुराहरू छन् यहाँनिर। त्योलाई चाहिँ अहिले तपाईँहरूले मलाई जिम्मा दिनुभएको छ, त्यसले गर्दा यो लगाइदिनु भयो, यो लगाइदिनु भयो। त्यसले गर्दाखेरि म अब के चाहिँ भनेर म अहिले प्रमिस गर्दिनँ म यो गर्छु गर्छु भनेर। यो मैले प्रमिस गरेर तपाईँहरूले के अरे मैले त्यो डेलिभर गर्न सकेन भने त्यो मेरो फल्स प्रमिस हुन्छ। त्यसले गर्दाखेरि तपाईँहरूले हेर्दै जानुहोस्, मेरो कमिटीले जुन हाम्रो सबै यहाँ तपाईँहरूले भन्नुभयो एबल कमिटीले कस्तो गर्दै लैजान्छ, कस्तो गर्दै जान्छ, त्यो चाहिँ तपाईँहरूले समयअनुसार हेर्दै जानुहोस् भन्दै मेरो बकबाक चाहिँ साह्रै यति नै मात्रामा गर्नुपर्छ कि भनेर भन्दाखेरि चाहिँ सबभन्दा पहिला किन चाहिँ हामी यस्तो भएको त भन्ने कुरा हाम्रो उमा पनि छ, के अरे विधानमा नै लेखेको छ, to preserve the Magar culture, language, the script and the history research, bring all Magars together. होइन, यो मैले चाहिँ हाम्रै मगर तपाईँहरू कोही जानुभएको छैन भने मगर एसोसिएसन हान्नुभयो भने युकेको उमा आउँछ ट्याक्क, त्यहाँ हिस्ट्री अलि पनि पढ्दै गर्नु होला तपाईँहरू, विशेष गरेर के अरे जुन कार्य समितिमा हुनुहुन्छ, एकदम राम्रो छ वहाँनिर। उहाँ हेर्नुभयो भने टप्प टपमा चाहिँ हाम्रो घन सरको फोटो छ, त्यसपछि हाम्रो सीता बहिनीको, त्यसपछि भेरियस पर्सनालिटिजहरूको छ, त्यो हेर्नुहोस्। अनि मैले त्यहीँबाट साम्भार गरेको हो यो कुराहरू। अनि हामीले चाहिँ हामीमा मात्रै भएर अर्को एउटा के भनेको छ भन्दा हामीमा मात्रै नभएर हामीले अरू सोसाइटीमा पनि एक्सपोज गरौँ, अरू सोसाइटीमा पनि हामी इन्भल्भ हौँ, यो मगरको छोरा हो, यो मगरको छोरी हो भन्ने पारौँ भनेर जुन लेख्नुभएको छ त्यो एकदमै राम्रो छ। र अर्को चाहिँ हाम्रो खास अर्को चाहिँ एउटा मुख्य कुरो चाहिँ हामी एक अर्कामा हेल्प गर्ने। किन हेल्प गर्ने भन्नुहुन्छ होला भने अघि साहबहरूले भन्नुभयो चाहिँदाको बेलामा चाहिँ त्यतिखेर मात्रै थाहा हुन्छ। तपाईँ हामी एक दिन सबै मरेर जानु छ, तपाईँको नियरेस्ट रिलेटिभ छोरा छोरी अथवा तपाईँको दाजुभाइ छैन भने तपाईँलाई काँधमा हाल्ने, तपाईँको अन्तिम ढोकामा काँधमा हाल्ने चाहिँ यी मगरहरू हुन्। त्यसले गर्दाखेरि यी मगरहरूलाई चाहिँ यस्तो किसिमले हजुरहरूले गर्नु पर्यो कि म पनि आएर यो मगरमा म सहयोग गर्छु किनभने मलाई एक दिन चाहिन्छ भनेर त्यो अनुसार चाहिँ हजुरहरू बढ्नुभयो भने चाहिँ मलाई एकदमै म आभारी हुनेछु। राइट, ओके। अब लास्टमा धन्यवाद भन्नुपर्छ मैले हाम्रो आउटगोइङ चेयरम्यान साहबलाई, जति पनि तपाईँले दुःख गरेर यो कमिटी फर्म गरिदिनु भयो, त्यसले गर्दाखेरि भुलि भुलि धन्यवाद साहब है, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अनि इलेक्सन कमिसनज्यूहरूले यस्तो राम्रो फ्यान्टास्टिक हाम्रो के अरे लाल सर त कस्तो केपी ओली भन्दा पनि अझै चर्को जस्तो लाग्छ। उहाँको सेन्स अफ ह्युमर, उहाँको त्यो बोलाइ आफू नहाँस्ने अरूलाई चाहिँ हँसाउने है, त्यसले गर्दाखेरि मेनी thanks. अनि विशेष गरेर thank you तपाईँहरू सबैलाई यसरी आइदिनु भयो। मैले कतिलाई चाहिँ यहाँ प्रायः गरेर सबैलाई पर्सनली टेलिफोन गरेँ जस्तो लाग्छ, नगरेकोमा चाहिँ एउटा दुईवटा छन् कि, नै भने मैले पर्सनली टेलिफोन गरेँ, तपाईँहरू मगर हो, तपाईँहरू चाहिँ आउनुहोस्, हाम्रो यस्तो छ भनेर। अलिकति समयले साहबले 1 बजे भन्नुभएको थियो, साहबले खाइदिनु भयो आधी घन्टा भनेको 2 घन्टा, अब कहाँबाट? त्यसले गर्दाखेरि चाहिँ अब आइन्दा चाहिँ समयको उसलाई चाहिँ हामीले ख्याल गरेर त्यो कुरा गर्नुपर्छ। र अर्को अब धन्यवाद भन्नुपर्दा तपाईँ मेरो सबभन्दा हाम्रो एक्स चेयरम्यान, फाउन्डर चेयरम्यान अनि एक्स चेयरम्यानहरू सबै तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। हाम्रो प्रेसिडेन्ट सीता बहिनी अनि हाम्रो खपाङ्गी सर, तपाईँहरू सबैलाई सरी पारमपाकी सर, तपाईँहरू सबैलाई धन्यवाद भन्दै अब हाम्रो के अरे।